ना बेल ना पैरोल, बल्कि बाइज्जत बरी होकर कोर्ट से बाहर आ रहे हैं।
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। एकदमै खुसीको कुरा छ यहाँहरूको बिचमा, विशेष गरिकन चाहिँ पास्टर अगमवक्ता बजिन्दर सिङको चाहिँ अब रिहाई हुँदैछ भन्ने कुरा समाचारमा सुन्नमा आएको छ। अब यो कतिको सत्य कुरा हो हैन, यो त समयले बताउला। र जति पनि उहाँको जुन केसहरू चलिराखेको छ, उहाँ केस लड्ने कुराहरू रहेको छ। पहिला हामी यो भिडियो हेरौँ, त्यसपछि हामी केही कुराहरू
कि प्रोफेट बजिन्दर सिंह ना बेल ना पैरोल, बल्कि बाइज्जत बरी होकर कोर्ट से बाहर आ रहे हैं। कोर्ट उन्हें बाइज्जत बरी कर रहा है। कैसे कर रहा है वो मैं आपको बताता हूं। इतने सारे सबूत, मुझे नहीं पता क्यों हमारे वकील साहब पहले प्रोड्यूस नहीं कर पाए कोर्ट के सामने, क्यों उपस्थित नहीं कर पाए, क्यों पेश नहीं कर पाए, मुझे नहीं पता। लेकिन इतने सारे सबूत हमारे पास हैं जिनसे प्रोफेट बजिन्दर सिंह माननीय न्यायालय में निर्दोष साबित होंगे और बाइज्जत बरी होकर आप सभी के सामने फिर पुनः चर्च में उपस्थित होकर आप सभी को प्रभु यीशु मसीह के वचनों का प्रचार करेंगे। वो बहुत जल्दी आपके सामने आ रहे हैं प्रोफेट बजिन्दर सिंह, बहुत जल्द। मैं कह रहा हूं ना बेल ना पैरोल, सिर्फ बाइज्जत बरी। कौन कर रहा है? खुदाबंद प्रभु यीशु मसीह। प्रभु यीशु मसीह के नाम से वो सारे कागजात, वो सारे सबूत हमारे हाथ लग रहे हैं अब, जो हमें उस समय नहीं मिल पाए, जो हम माननीय न्यायालय को बता पाते, और जिससे हमें ये जो जिस तरीके से मीडिया में प्रचार चला कि एक पादरी को आजीवन कारावास हो गई, ऐसा बिल्कुल नहीं था। और जिन्होंने षड्यंत्र के तहत ये सारा कार्य करा, मैं प्रोफेट बजिन्दर सिंह की तरफ से और अपनी तरफ से उन्हें प्रभु यीशु मसीह जी के नाम से क्षमा करता हूँ। उनकी जो भी गलती हुई मैं उन्हें क्षमा करता हूँ प्रभु यीशु मसीह जी के नाम से। और वो भी आशीष पाए जिन्होंने भी हम पे एलिगेशन लगाया। हम किसी से द्वेष भावना नहीं रखते, हम मसीह वाले लोग हैं, हम किसी से द्वेष भावना नहीं रखते बिल्कुल भी। हम तो सिर्फ ये चाहते हैं।
गर्नेछौँ। यो भिडियो तपाईँले हेरिसकेपछि अनुमान लगाइसक्नु भएको छ कि अब के हुन्छ त भन्ने कुरालाई चाहिँ यहाँनिर बताइएको छ है। अनि बताइएको छ अहिलेको समयमा इन्डियामा हामी हेर्छौँ भने चाहिँ विभिन्न क्रिस्चियन जो च्यानलहरू रहेका छन् उहाँहरूले चाहिँ एकदमै धेरै मात्रामा उहाँको भिडियोहरू चाहिँ बनाइराखेको छ। उहाँको विषयमा अब बजिन्दर सिंह निस्किँदैछन्, अनि कसैले चाहिँ फेरि बजिन्दर सिंह निस्केर पनि यति ठुलो आश्चर्यको चमत्कारको कामहरू गर्दै हुनुहुन्छ भन्ने कुराहरूलाई व्यापक रूपमा भिडियोहरू बनाइराखेको कुराहरू हामी पाउँदछौँ। र विशेष गरिकन अर्को एउटा च्यानलले चाहिँ यो एउटा भिडियो राख्नुभएको थियो कि बजिन्दर सिंह चाहिँ निस्किसकेको छ र परमेश्वरको काम गर्दै हुनुहुन्छ भनेर पनि यो भिडियो राख्नुभएको थियो है।
अबा लबा शबा लबा लबा शबा लबा लबा शबा लबा। सब हाथ बढ़ाओ इसकी ओर, हाथ बढ़ाओ। मैं कह रहा हूं जो भी कोई आपके यहां पर सुनो, आपके हाथ में आज अभिषेक आ गया। चर्च विश्वास करना, एक इंजीनियर भी प्रार्थना कर सकता है, एक किसान भी प्रार्थना कर सकता है। हाथ बढ़ाकर आप, अगर आप दूर से भी प्रार्थना करते हो, याद रखना सिर पर हाथ मत रखो अगर आप नए हैं, लेकिन आप दूर से हाथ करोगे, आपके हाथ में पावर है यीशु मसीह के नाम में। दिखा स्क्रीन पर दिखा, शाबाश। कैमरा एक अबा लबा शबा लबा लबा शबा लबा, इधर आ जाना, इधर चल, बस यहीं रहे, यहीं रहे। हाँ, मुंह में ऑयल डाल, इसके ऑयल डाल, शाबाश। मुंह में ऑयल डाल, मुंह खुलवाओ, मुंह खुलवाओ, मुंह खुलवाओ, पकड़ के खोल दे, पकड़ के, हाँ डालो, शाबाश, ऑयल डालो। अबा लबा शबा लबा लबा शबा लबा लबा शबा लबा लबा। हाँ, इसे कौन है इसके साथ? पूछो कब से प्रॉब्लम है बेटे, कब से प्रॉब्लम है, कब से प्रॉब्लम है बेटे, कब से प्रॉब्लम है इसको? माइक कर, माइक। हाँ, हम 4 साल से।
4 साल से।
क्या आप चाहते हो परमेश्वर दया करे इसके ऊपर?
यस।
कैमरा कर इसकी तरफ। क्या लगता है आपका ये? आप इसी समय इसी कैमरा कर इसकी तरफ, कैमरा कर, बीमार की तरफ कैमरा कर, जल्दी कर। आबा लबा शाह, मुंह दिखा, मुंह दिखा, मुंह दिखा, मुंह दिखा, शाबाश।
ना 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 यीशु ने
हमें छुड़ाया है पापों से जाल से, तो गाओ हालेलुया, तो गाओ हालेलुया,
गाता गाओ हालेलुया। हाँ हाँ, सिर्फ तूने कोर्स गाना, सिर्फ तूने। यीशु ने
यीशु ने हमें छुड़ाया है।
सुन, अब तुझे यहाँ ऐसे तुझे बोलना है, यीशु ने इसे छुड़ाया है, यीशु ने तुझे छुड़ाया है
पापों से जाल से, यीशु ने बचाया है पापों के जाल से।
पवित्र आत्मा तेरे स्वर्गदूत इसे छुएं और इसी समय प्रभु इसके आसपास जाएं यीशु मसीह के नाम में। इसका स्टैंड पकड़ कर बाहर निकालो। हाँ स्टैंड इस उठा लो, उठ सकता नहीं है। हाँ हाँ, स्टैंड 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 स्टैंड, खींच ले, ऐसे खींच ले, नहीं खींचता, नहीं खींचता। इसी समय कैमरा कर, फिर कैमरा कर, कैमरा कर, कैमरा कर, कैमरा कर, कैमरा कर, वहीं पर कर, मुंह पर कैमरा कर, बोल तुम बाहर आ जाओ, जो भी कोई बाहर है बाहर हट जाओ, हट जाओ यहाँ से। अबा लबा शबा लबा बा लबा शबा लबा रा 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 रा
तो गाओ हालेलुया,
हाँ हाँ शाबाश, निकालो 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 निकालो। तो गाओ हालेलुया। हाथ पकड़ के रखना, पकड़ के रखना, पकड़ के रखना। मैं तरफ देखो, स्क्रीन की तरफ, तुम मुझे देख रहे हो, तुम मुझे देख रहे हो, तो ऐसे हिलाना इसको, ऐसे हिलाना, पकड़ के रखना, ऐसे हिलाना, ऐसे ऐसे हिलाना, ऐसे चार, ऐसे चार चार जन इसको हिलाओ, शाबाश, ऐसे इसकी यहीं रख, यहीं रख, शाबाश शाबाश। हाँ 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 हाँ, ले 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 ऊपर ले, शाबाश, दौड़ के ला, दौड़ के ला, फिर से गाओ, फिर से गाओ।
गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया।
बेटे चाहते हो चंगा हो जाए? अपने हाथों को उठाओ और परमेश्वर को कहो, परमेश्वर चंगा कर से क्या लगा। ओके, अब इसी समय अपने हाथों को उठाओ, जोर से तारीफ करो, शाबाश। पवित्र आत्मा तू छू और ब्लेस कर यीशु मसीह के नाम में। मेरे तरफ देखो, मेरी तरफ देखो, मेरी तरफ देखो, मेरी तरफ देखो। हाँ हाँ, मेरी तरफ देखो, इसे पीछे करो, इसे पीछे करो। हाँ हाँ शाबाश, देखो, शाबाश मित्र देखो, ठीक होना चाहते हो आप?
हाँ।
चलना चाहते हो, ठीक होना चाहते हो?
हाँ, ठीक होना चाहता हूँ, ठीक होना चाहता हूँ।
हैं? विश्वास करो, मुंह में ऑयल डाल इसके। यीशु ने,
यीशु ने हमें छुड़ाया है पापों के जाल से, यीशु ने हमें बचाया है शैतान के जाल से।
यीशु, ये देखो, ये देखो, जान नहीं है इसके पैरों में, सुन रहे हो कि नहीं? ये देखो, कैमरे में दिखा, कैमरे में दिखा, ये देखो जान नहीं है पैरों में, ये देख रहे हो, पूरा दिखा इसे। और इसी समय देख, ये देखो आप, बांदर पिटेगा तू मेरे से। हाँ शाबाश, देखो अभी देखो, हाँ देखो, आबा लबा शबा लबा बा लबा शबा लबा।
यीशु ने हमें छुड़ाया है
शॉर्ट चेंज कर लाली। हाँ हाँ शाबाश, इसी समय हाँ आपके पैरों में जान आ रही है, पैरों में जान आ रही है। आबा लबा शबा लबा बा लबा शबा लबा बा लबा शबा लबा बा लबा। से अपने आप ये टांग उठाओ, शाबाश, उठाओ, टांग उठाओ, ये टांग उठाओ, ये वाली टांग उठाओ, ये वाली टांग उठाओ, ये वाली टांग उठाओ, शाबाश शाबाश।
तो कहो हालेलुया।
Thank you, Jesus! Hallelujah!
Hallelujah.
पक्कै पनि यो भिडियोलाई हेर्दै गर्दाखेरि बडो मजाको एउटा कुरा छ र के कुरा छ भन्दै गर्दाखेरि चाहिँ बजिन्दर सिंहलाई चाहिँ परमेश्वरले एउटा साँच्चै नै वरदान दिनुभएको व्यक्ति हो हैन, चङ्गाईको वरदान भएको व्यक्ति हो। अनि यस कारणले गर्दाखेरि उहाँलाई पछ्याउने थुप्रै लाखौँ भिडहरू रहेको कुरा, लाखौँ फलोवर्सहरू उहाँको भएको कुराहरूलाई हामीले नकार्न सक्दैनौँ। अवश्य पनि उहाँको ठुलो एउटा भिड छ, जमात छ हैन। अनि हामी सबैलाई मनपर्छ, कसलाई मन पर्दैन र चङ्गाई भएको, कसलाई मन पर्दैन र आशिषित भएको, कसलाई मन पर्दैन र हैन एकदमै सुख शान्ति जीवनमा आएको। तर बाइबलले हामीलाई जति बेला पनि हामी आश्चर्य कर्मको पछाडि हिँड्ने हैन, चमत्कारको पछाडि हिँड्ने अनि चङ्गाईको पछाडि मात्रै हिँड्ने व्यक्तिहरू बनेको चाहिँ पक्कै पनि परमेश्वर चाहनुहुन्न हो। अवश्य पनि परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ, परमेश्वर आश्चर्य काम गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तर यो भन्दै गर्दाखेरि जति बेला पनि तपाईँ र म चिन्ह र चमत्कारको मात्रै पछाडि दौडिने व्यक्तिहरू त भएका छैनौँ। कतिपल्ट यो प्रश्न चाहिँ हामी आफैले आफूलाई गर्नुपर्ने समयहरू आएको छ। किनभने आजको दिनमा जसरी परमेश्वरबाट वरदान पाएको व्यक्तिहरूले चिन्ह र चमत्कारको कामहरू गर्दैछन्, हो त्यसै गरिकन अन्य धर्महरूले पनि, अन्य धर्मका व्यक्तिहरूले पनि, अन्य धार्मिक व्यक्ति जो व्यक्तिहरू छन् हैन, धर्म कर्ममा लागेका व्यक्तिहरू, त्यसै गरिकन धामी झाँक्रीले पनि, अनि त्यसै गरिकन हामीले हेर्छौँ भने त अझ यो सम्मोहन भन्छ हैन, यो तिनीहरूको जुन त्यो एउटा त्यो कलाले हैन, उनीहरूले पनि त्यसरी नै पास्टरहरूले जुन वरदान पाएका व्यक्तिहरूले गरेको जस्तै चिन्ह र चमत्कारको कामहरू चाहिँ गरिराखेको कुरा हामी पाउँदछौँ। अनि यो सबै कुराहरूलाई समेटेर हामीले हेर्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ आज कतै तपाईँ र म जति बेला पनि चिन्ह र चमत्कारको पछाडि मात्रै हैन हिँड्ने व्यक्तिहरू भएका छौँ कि आजको दिनमा परमेश्वरको वचनले तपाईँ र मलाई यो होसियारी गराउँदै हुनुहुन्छ। हामी केही खण्डहरूलाई हेर्नेछौँ, बाइबलबाट सिक्नेछौँ कि यस्ता व्यक्तिलाई जस्तो कि चिन्ह र चमत्कारको आश्चर्य कर्मको पछाडि मात्रै र चङ्गाईको मात्रै पछाडि कुद्नेहरूलाई चाहिँ परमेश्वरको वचनले के भनेको छ। तपाईँ र मलाई एकदमै डरलाग्दो कुरा यहाँ हामी परमेश्वरको वचनमा पाउन सक्दछौँ। मत्ती 7 अध्यायको 22 र 23 पदमा चाहिँ कस्तो व्यक्तिलाई येशूले चिन्दिन भनेर भन्नुहुनेछ भनेर लेखिएको छ। आश्चर्य काम गर्ने, अन्य भाषा बोल्ने, प्रार्थना गर्ने हैन, त्यसै गरी शक्तिशाली कामहरू गर्ने, भूतहरूले धपाउने है, अगमबाणी बोल्ने, भविष्यवाणी गर्ने व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टले त्यो समयमा भन्नुहुनेछ, म तँलाई चिन्दिनँ हैन, तेरो र मेरो कुनै सम्बन्ध छैन भनेर प्रभु येशू ख्रीष्टले इन्कार गर्नुहुनेछ भनेर त्यहाँनिर लेखिएको छ। यो किन लेखियो है, किन लेखियो, किन भन्नुभयो त्यो समयमा, भन्नुहुनेछ उहाँले त्यो समयमा म तँलाई चिन्दिनँ र म तँलाई जान्दिनँ भनेर। किन भन्दाखेरि मानिसले येशू ख्रीष्टले दिनुहुने त्यो अनन्त जीवनलाई भन्दा पनि बाहिरी है चङ्गाईको मात्रै पछाडि हिँड्ने, निको हुनको लागि मात्रै पछाडि हिँड्ने व्यक्तिहरूको ठुलो जमात रहेको छ। हो, त्यो जमातभित्र कतै तपाईँ र म पनि परिराखेका छैनौँ। यदि तपाईँ र म पनि त्यो जमातभित्र छौँ भने, आश्चर्यको कुरा मात्रै तपाईँ र मैले पछ्याइराखेका छौँ भने, आज येशूले भन्दै हुनुहुन्छ त्यो समयमा उहाँले भन्नुहुनेछ, म तँलाई चिन्दिनँ, म तँलाई जान्दिनँ है, चिन्दिनँ, जान्दिनँ। अनि हामीले हेर्छौँ भने यहाँनिर यूहन्ना 6:26 पदमा हामीले हेर्छौँ भने यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दैछौ। येशू ख्रीष्टलाई मानिसहरूले पछ्याइराखेको ठुलो एउटा जमातले, ठुलो एउटा भिडले मानिसहरूले पछ्याइराखेका थिए येशू ख्रीष्टलाई। अनि किन पछ्याइराखेका थिए भन्दै गर्दाखेरि चाहिँ त्यहाँ एकदमै गहिरो कुरा छ। किन भन्दाखेरि त्योभन्दा अगाडि, त्योभन्दा पहिलाको घटना चाहिँ हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि उनीहरूलाई प्रशस्त रोटी भोजन येशू ख्रीष्टले खुवाउनु भयो। अनि उनीहरूले के सोचे भन्दाखेरि ओहो, येशू ख्रीष्टको पछाडि लाग्यौँ भने त येशू ख्रीष्टमा त केही पनि कुरो असम्भव छैन रहेछ। हामीले मजाले टन्न प्रशस्त गरिकन हैन हाम्रो पेट भर्ने रहेछौँ, हामीले रोटी माछा खाना पाउने रहेछौँ। उहाँ त अचम्मको काम, अब हामीले काम गर्नु पर्दैन, अब हामी उहाँको पछाडि लागे मात्रै पुग्यो भयो बस। यस कारणले गर्दाखेरि येशूले भन्नुभयो कि तिमीहरूले चिन्हहरू देखेर त्यो शक्ति मैले दिने हैन त्यो जीवनलाई बुझेर तिमीहरूले मलाई पछ्याइराखेका छैनौ, तिमीहरूले मलाई खोजिराखेका छैनौ। वास्तवमा मैले दिन चाहेको कुरा अर्कै छ, तिमीहरूले खोज्नुपर्ने कुरा अर्कै हो। येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ खेर जाने हैन नष्ट भएर जाने भोजनको लागि परिश्रम नगर भनेर उनी येशू ख्रीष्टले भन्नुभयो नि हैन। भोजन जो नष्ट हुन्छ त्यो शारीरिक भोजनको लागि मात्रै तिमीहरू दुःख नगर, तर तिमीहरूले चाहिँ स्वर्गबाट ओर्लिआएको रोटी अर्थात् मलाई तिमीहरूले पाउन सक है, तिमीहरूले पाउन सक, किनभने त्यसमा चाहिँ जीवन छ। येशू ख्रीष्टले भन्न खोज्नु भएको कुरा चाहिँ। तर तिमीहरू के खोज्दैछौ? नष्ट भएर जाने भोजनको पछाडि तिमीहरू दौडिराखेका छौ। आश्चर्यको कामहरू आज तपाईँ र मबाट हैन येशूबाट चाहेर तपाईँ र म खालि येशू ख्रीष्टलाई चाहिँ आश्चर्य कर्म गर्ने येशू ख्रीष्टको रूपमा मात्रै तपाईँ र मैले चिनेका छौँ भने होसियार। किनभने जति नै आश्चर्य कर्म, जति नै चङ्गाई भए पनि एक दिन यो शरीर, यो जुन चङ्गाई पाएको शरीर नि एक दिन ढलेर जानुपर्छ। तर आत्मा है, आत्माले चाहिँ येशू ख्रीष्टसँग जोडिएको हुनुपर्छ। अनि कतै तपाईँ र मेरो आत्मालाई येशू ख्रीष्टले त्यो समयमा म तँलाई चिन्दिनँ भन्नु त हुने छैन। त्यस कारणले गर्दाखेरि कसले चिन्ह चमत्कार गर्दैछ, कसले चाहिँ अन्य भाषा बोल्दैछ, कसले चाहिँ हैन चङ्गाईको काम गर्दैछ, अचम्मको कामहरू गर्दैछ, खालि त्यसको पछाडि मात्रै होइन, कसले आजको दिनमा परमेश्वरको वचनबाट एकदमै असली भोजन दिँदैछन्, कसले बाँड्दैछ त्यो भोजन जसलाई मेरो आत्मालाई चाहिँ तृप्त बनाउँछ। आज कतै तपाईँ र म शरीरलाई तृप्त बनाउने कुराको मात्रै पछाडि हिँडिराखेका त छैनौँ है। शरीरको एकछिनको लागि आनन्द दिने कुराहरूको लागि, एकछिनको लागि लडीबुडी गर्ने कुराहरूको लागि हामी चाहिँ दौडिराखेका त छैनौँ। आज तपाईँ र मैले नष्ट हैन नहुने भोजनको लागि परिश्रम गर्नुपर्छ। अर्को एउटा खण्ड पढ्नेछु। प्रभुको वचनले हामीलाई भन्छ मत्ती 6:33 पहिला ईश्वरको राज्यलाई खोजी गर है। जब तपाईँ र मैले ईश्वरको राज्यलाई खोजी गर्छौँ भने, जब येशू ख्रीष्टको वचनलाई तपाईँ र मैले फलो गर्छौँ भने, जब येशूलाई नै तपाईँ र मेरो हृदयमा हामीले बस्न दिन्छौँ भने उहाँले के गर्नुहुनेछ भन्दाखेरि चाहिँ उहाँले तपाईँ र मलाई चाहिने सबै कुराहरू दिनुहुनेछ। किनभने उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिता परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि आफ्नो छोराछोरीलाई के कुराको खाँचो छ भनिकन जान्नुहुने प्रभुले तपाईँ र मलाई अवश्य पनि चाहेको कुराहरू दिनुहुनेछ। यूहन्ना 17:3 पदले भन्छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। येशूलाई चिन्नको लागि चाहिँ आज तपाईँ र मलाई बोलाउनु भएको छ। येशूले गर्ने आश्चर्य कर्मलाई होइन है। आज येशूले गर्नुहुने आश्चर्य कर्मको मात्रै पछाडि हामी दौडिने होइन, तर येशूलाई नै जसले आश्चर्य काम गर्नुहुन्छ उनै येशूलाई तपाईँ र मैले चाहिँ हाम्रो हृदयमा राख्नको लागि चाहिँ, हामीले चिन्नको लागि चाहिँ है। यहाँनिर हेर्नुहोस् त, के भनेको छ, एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। हेर्नुहोस् है, अब जब तपाईँ र मैले येशूलाई चिन्दैनौँ भने मत्ती 7:22 र 23 ले भनेको छ कि म तँलाई चिन्दिनँ है, मेरो कुनै सम्बन्ध छैन। तर जब तपाईँ र मैले येशू ख्रीष्टलाई चिन्छौँ भने त्यो समयमा तपाईँ र मलाई उहाँले आफ्नो राज्यमा लैजानुहुनेछ। अनि उहाँले कस्तो व्यक्तिलाई चिन्दैन भनेर भन्नुभयो भन्दाखेरि चाहिँ आश्चर्यको कामको पछाडि, चङ्गाईको मात्रै पछाडि हिँड्ने व्यक्तिले चिन्दैन भन्नुभयो। तर त्यस्तो व्यक्तिले चिन्छु उहाँले भन्नुहुनेछ त्यो समयमा जसले आज येशू ख्रीष्टलाई चिनेको छ र येशू ख्रीष्टसँग त्यो सम्बन्ध गाँसेको छ। आमेन। आज तपाईँको लागि पक्कै पनि आश्चर्यको कर्म छ, चङ्गाईको कुराहरू छन्, संसारमा तपाईँलाई परमेश्वरले सबै कुराहरू दिनुहुनेछ। तर आज तपाईँले येशू ख्रीष्टले दिने कुराहरूलाई भन्दा पनि उनै येशू ख्रीष्टलाई चिनेको चाहिँ आज परमेश्वर चाहनुहुन्छ। आमेन। प्रभुले आशिष दिउन् सबैजनालाई। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। फेरि पनि हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु सबैजनालाई। जय मसीह।